गर्ने भनेको मलाई थाहा छ, मजाले थाहा छ क्या यो कुरा चाहिँ।
होइन, मेरो गल्ती हो।
अनि तैँले मम्मी
मम्मीको दबाई नै एकदम कडक थियो।
मम्मीको दबाई नै खाँदैछ, अब के गर्नु छ, अलिकति मसँग खा।
झट्के कडक चाहिँ केही छैन क्या। पोल्नेको पनि अलिकति लिमिट हुन्छ नि यो दबाईले त। तर मम्मीको दबाई चाहिँ एकदम राम्रो छ है, निको भइहालिन्छ। म पनि घरिघरि म पनि आफै नै तर्सिन्छु, बुरुक बुरुक उफ्रिन्छु।
उफ्रिन्छ।
घरिघरि उयो हुन्छ क्या।
के हुन्छ?
के भयो त्यसको नाम?
सतमा लाग्छ तँलाई।
घरिघरि सुत्नु आँटेको बेला होइन, राम्रो राम्रो कमेन्ट पठाउनुहोस्, नराम्रो चाहिँ केही पनि नभनिदिनु, किनकि दिदी भनेको मेरो दिदी हो। त्यसरी दिदी पनि एकदम राम्ररी जानु।
हेलो सबैजनालाई नमस्ते, जय मसीह। होप सबैजना सन्चै हुनुहुन्छ भनेर। Once again welcome back to my channel. अनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, सबैजनालाई स्वागत गर्न चाहन्छु। यो मेरो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, इफ नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। Thank you so much अनि मेरो भिडियो वाच गरिदिनु भएकोमा। अब चाहिँ आज चाहिँ म यहाँदेखि लमजुङबाट चाहिँ म पोखरा जाँदैछु। सो अहिले चाहिँ म सोनमको घरको अगाडि छु। अनि सोनम चाहिँ बिरामी छ अरे भनेर चाहिँ अनि ऊ आउन सक्दैन रोडसम्म भनेर चाहिँ म यहीँ आएर उसलाई बाई बाई गरेर उता जानेछु भनेर सोचेको। अनि ठ्याक्क 8 बजे चाहिँ आउँछ, अलमोस्ट टाइम भइसक्यो। सो के गरौँ गरौँ, अब स्याड त हुन्छ, लाइक रियालिटीमा भन्नुपर्दा के हो, युनिभर्सल ट्रुथ नै हो कि depart from someone is really hard होइन। त्यो चाहिँ सबसे गाह्रो कुरो भन्दा केही होइन रहेछ क्या जस्तो लाग्यो मलाई चाहिँ। के गर्दैछस्? किन चाहिँ हिजो स्विमिङ खेलेर? हँ हो, साँच्चीकै हो? के चिसो पानी खाइस् तैँले? हँ? अँ। अब के भन्नु त, टन्सिल भएको छ होइन? अँ, त टन्सिल भएको छैन त?
छैन।
अस्ति अन्त टन्सिल घाँटी दुख्यो भनेर हस्पिटल गएको थिइस् होइन? अन्त किन चिसो पानी पिएको त? अनि चिसो पानी खान्छस् भने मैले पनि चिसो पानी किनिदिएको, अब लास्टमा ब्लेम भनेको मलाई होइन अब?
होइन, मेरो गल्ती हो।
अनि कसरी चाहिँ?
मैले खाएको नि त।
ए तैँले त अन्त नखानु पर्थ्यो। अब लास्टमा अरूले ब्लेम गर्ने भनेको मलाई थाहा छ, मजाले थाहा छ क्या यो कुरा चाहिँ।
होइन, मेरो गल्ती हो।
अनि तैँले भन्नुपर्छ नि त। अब अस्ति लास्ट टाइम पनि त मेडिकल गएको थिइस् अरे, मलाई तैँले भनेको पनि होइन, मलाई चाहिँ अरूले नै भनेको, के भन्छ टिकटकमा मलाई कसैले भनेको थियो, मैले हस्पिटलमा देखेको थिएँ भनेर। अनि हिजो अस्ति पनि एकजना आन्टीले मलाई भनेको थियो क्या यहाँनिर।
कहिले थिए?
अघि अस्ति त्यो हिजो कि अस्ति हामी चटपटे खाँदाखेरि त्यो आन्टी भेटेको थिएन? त्यो आन्टीले भनेको थियो त्यो बाबुलाई त टन्सिल भएको रहेछ अस्ति, अनि त्यस्तो भनेको रहेछ।
होइन, मलाई टन्सिल भएको छैन।
हँ? घाँटी त दुखेको छ नि त।
अहिले दुखेको छैन नि त।
अस्ति त दुखेको थियो नि त। अनि त्यो घाँटी दुखेको सङ्केत नै टन्सिल हुनुको उयो हो क्या। अनि तँलाई उता हुँदाखेरि पनि, त उता झापामा हुँदाखेरि पनि त मम्मीले दबाई दिन्न थियो तँलाई? अनि अब के गर्छस्? मसँग अलिकति दबाई छ, खा पानीले।
होइन, खाइसकेको।
हँ?
खाइसकेको।
के दबाई खाइस्?
प्यारासिटामोल।
प्यारासिटामोल खाएको? र कहिले घरमा हुँदाखेरि प्यारासिटामोल खाएको थिइस्? मम्मी आजको वेदर चाहिँ सनी छ, एकदमै सनी छ।
दबाई नै एकदम कडक।
सो भाइ चाहिँ बिरामी छ भनेर चाहिँ म चाहिँ यहाँ मम्मीले अलिकति दबाई पठाइदिनु भएको थियो। सो यो म दबाई दिनेछु भाइलाई। दबाई चाहिँ यहाँ छ होइन। मम्मीले चाहिँ प्रायः जस्तो घरमा बिरामी हुँदाखेरि पनि यो दबाईहरू, हस्पिटलको दबाईहरू खान्न थियो, दिन्न थियो पनि मम्मीले होइन, मम्मी आफैले बनाउनुहुन्थ्यो। अनि अहिले चाहिँ कस्तो भइरहेछ तँलाई? टाउको दुखिरहेछ? यहाँ त्यो यो मसाज गर्ने पनि छ, अलिकति त्यो टाउकोमा लगा होइन।
त्यो मसाज त्यो उयो होइन?
अँ।
यो तेल त म लग्नु पर्ला दिदी।
हँ?
यो तेल।
कुन?
मसाजवाला तेल।
लुगा लगा न हौ कान्छा त, किन लुगा लाउँदिनस् क्या? अँ, त्यो अलिकति खा, अनि मसाजवाला पनि छ, त्यो वाला यहाँ अरूलाई ल्याइदिएको हो के फेरि।
यो चाहिँ कसरी खाने?
थोरै खा न, त्यो निकाल न, त्यो ओपन गर न। टी सर्ट लगा न हौ, यसरी किन बस्छस् के त?
एकदम गर्मी छ क्या।
लास्टमा मलाई थाहा छ क्या, मलाई नै ब्लेम गर्छ, मलाई अगाडि नै थाहा छ क्या।
मेरो गल्ती हो क्या, तपाईँको होइन।
तेरो त होइन नि, तर मलाई थाहा छ मजाले के।
अनि कसले गर्छ?
एभ्री टाइम मलाई थाहा छ, अब मलाई नभने पनि त मलाई त। हँ, थोरै खाना, थोरै थोरै, धेरै नहाल।
कति, यति?
अँ, भयो। तैँले अब चिसो पानी खान्छु भनिस्, अनि अब दियो, अब म के गर्नु अब?
केही हुँदैन, भइहाल्छ।
निको हुन्छ? छिटो खा, मेरो 8 बजेतिर गाडी हो, 8 बज्न लाग्यो।
हस्।
यस्तो चिसोमा पनि नबस क्या, मुढामा बस बरु। खाइस्? अलिकति त्यो म तेल पनि दल्न टाउकोमा।
कहाँ छ तेल?
घरमा त कहिले यस्तो प्यारासिटामल खान्थिस्? कहिले खाँदैन थियो क्या।
दिदी, हालेँ।
हुँ?
हालेँ।
खाइस्? टाउकोमा हालिस्?
यो मम्मीको जडीबुटी जतिकै कदर चाहिँ केही छैन क्या। पोल्नेको पनि अलिकति लिमिट हुन्छ नि यो दबाईले त।
तर तँलाई त त्यस्तो केही।
तर मम्मीको दबाई चाहिँ एकदम राम्रो छ है, निको भइहालिन्छ।
निको भइहाल्छ। उसलाई पनि थाहा छ, किन भन्दाखेरि ऊ पनि युज गर्थ्यो नि त, उसले पनि चलाउँथ्यो होइन। आज छुट्टी छ, अब रेस्ट गर। त्यसो भए मजाले रेस्ट गर्न। दबाई खाइस् त अघि? त्यो प्यारासिटामलले त त्यस्तो केही गर्दैन क्या।
यसरी पनि बाँधिदियो ल।
अँ, बाँध्यो अनि त्यहीँ राख्दैन।
लाउनुहोस्, धन्यवाद। मम्मी र तपाईँलाई नै, तपाईँले दबाई ल्याइदिनु, मम्मीले दबाई पठाइदिनु भएकोमा thank you.
खाना खाइस्?
खाना अब खाने।
हुँ?
अब मलाई खाना पनि खानै मन छैन।
किन?
टाउको दुख्छ।
साह्रै दुखेको छ?
नो।
त्यो चिसो पानी खाएर त कहाँ टाउको दुख्छ त हौ?
यो पनि चिसो पानी नै हो।
अनि?
ए, म भनौँ?
अँ।
किन टाउको दुखेको होला?
किन?
किनकि म स्विमिङ खेलिरहेको छु भने टाउकोहरू केही दुखेको थिएन। त्यस पछाडि पानी खाँदा पनि केही भएको थिएन नि मलाई। पक्कै के भयो होला भन्दा कुछ त गडबड है।
क्या?
पर्खिन, मैले भन्दिनँ, म एकछिनमा भन्छु रिजन के होला।
के थियो भन्न? म त हिजो त थाहा छ, हिजो झन्डै के भएको भएको, लाइक सिन्स 2 डेज भयो, 2 दिन भयो, म त तर्सेको पो त।
किन?
खोइ किन किन, घरमा यसो सुतिरहेको थिएँ, अनि त यस्तो झसङ्ग तर्सेँ, दुईचोटि तर्सिसकेँ क्या आज, अस्ति र हिजो पनि तर्सेँ म।
म पनि घरिघरि म पनि आफै नै तर्सिन्छु, बुरुक बुरुक उफ्रिन्छु।
उफ्रिन्छ?
हो, घरिघरि उयो हुन्छ क्या।
के हुन्छ?
के भयो त्यसको नाम?
सतमा लाग्छ तँलाई।
घरिघरि सुत्नु आँटेको बेला होइन, बक बक नै हुन्छ क्या।
अँ। हो?
अँ।
सतमा लागेछ तँलाई पनि त्यसो भए।
खै होला।
म चाहिँ हिजो कस्तो तर्सेँ होइन, किन यस्तो भइरहेछ जस्तो लाग्छ क्या। अस्ति पनि त्यस्तै भयो। अब के गर्नु त, चिसोमा नबस क्या, त्यो उयो ले न, मुढा ले न क्या।
एकदम चिसो छ यहाँ त।
हँ?
यहाँ मजा आइरहेछ यहाँ बस्नु।
मजा आइरहेछ? झन् चिसोले झन् उयो पार्छ त नि, टाउको दुखाउँछ।
टाउको तातो भएको चिसो पार्छ।
त भोलि यहाँ घाममा बस्यो भने झन् राम्रो।
भयो, घाममा त मलाई हिँड्नै नै मन छैन।
किन हिँड्नु मन छैन?
घाम
घाममा झन् राम्रो हो क्या, घामले झन् राम्रो गर्छ।
मलाई घाम जतिकै मलाई नराम्रो त केही
यो बिहानको घाम चाहिँ ठिक हो, दिउँसोको घाम चाहिँ ठिक होइन क्या, काले बनाउँछ।
तर मलाई यो घाम भन्ने चिज मलाई पिटिक्कै मन पर्दैन, साह्रै गर्मी दिन्छ।
तँलाई के चाहिँ मनपर्छ र?
मलाई?
अँ।
मलाई त रेनी सिजन मनपर्छ, विन्टर सिजन मनपर्छ। यो गर्मी महिना त पिटिक्कै मन पर्दैन। यो गर्मी महिना जतिकै नराम्रो त के होला र?
अब म जाँदैछु।
राम्ररी।
साइकल राम्ररी कुदा।
हुन्छ।
अनि धेरै नहिँड घाममा पनि।
हुन्छ।
अब अहिले बर्खा लागेको छ, खोलातिर पनि धेरै नजा।
होइन, के अरे यो टाउको दुखेको चाहिँ किन भन्नुमा? अनि मौसम चेन्ज हुँदा त टाउको दुखिहाल्छ नि। अनि मौसम चेन्ज हुँदैछ नि त, पानी पर्नेहरूको, पानी र घामहरूको, अनि मौसम चेन्ज हुँदा त दुखिहाल्छ नि। दिदी राम्ररी जानुहोस्, सबैजनाले सपोर्ट गर्नुहोस्, दिदीको भिडियो A to Z हेर्नुहोस्, दिदीलाई राम्रो राम्रो कमेन्ट पठाउनुहोस्, नराम्रो चाहिँ केही पनि नभनिदिनु, किनकि दिदी भनेको मेरो दिदी हो। त्यसरी दिदी पनि एकदम राम्ररी जानु, केही त्यता हो ट्याङ पुट्याङ नगर्नु, राम्ररी बस्नु तपाईँ पनि।
ल। ल ल ल, म राम्ररी नै बस्छु, राम्ररी बस, ख्याल गर है आफ्नो।
हुन्छ।
ल, bye bye.
Bye bye.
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 अब चाहिँ म निस्किँदैछु। अब यहाँ सोनामको घरबाट चाहिँ आधी बाटो आइसकेँ। अब के गर्नु, अब बिरामी छ, होप छिटै निको होस्। अब टाउको दुखिरहेछ भन्दै थियो, सो अब म एक्लै जाँदैछु, छोड्न नि आउन सकेन हो, अनि म एक्लै जाँदैछु। अब लाइफ भनेको कहिले काहीँ यस्तै हुँदो रहेछ कि, अनसर्टन होइन, आफूले भने जस्तो केही नै हुँदैन कि। अहिले चाहिँ म आइपुग्न लागेँ बस स्टप। ऊ पर हेर्नुहोस् न, आफ्टर लङ टाइम फेरि हिमाल देख्न पाएँ। आफ्टर लङ टाइम हिमाल देख्न पाएँ क्या। जे होस्, फर्किँदाखेरि चाहिँ हिमाल देख्न पाएँ, खुसी लाग्यो। तर अब सोनमलाई छोडेर जाँदाखेरि चाहिँ अलिकति नराम्रै लाग्छ होइन, स्याड फिल भइरहेछ। तर पनि के गर्नु, we need to accept the fact होइन। अब चाहिँ म जाँदैछु, झोला सोला बोकेर म पनि थाकिसकेँ क्या। गाडी चाहिँ पर्खिरहेको छ, सो म पुग्न लागेँ। So thank you so much everyone. अब चाहिँ म पोखरा जाँदैछु। Take care, bye bye everyone. सासै अड्किसक्यो क्या। Bye bye.